यो कालो धान सर्वप्रथम चीनमा 3000 वर्ष पहिलाबाट सुरु भएको हो र चीनको साथै कोरिया, फिलिपिन्स, थाइल्यान्डमा यसको खेती हुँदै आइरहेको छ। यसमा चाहिँ एन्थोसिनानी भन्ने तत्त्व हुन्छ जुन बाहिरको लेयरमा हुन्छ, त्यसले चाहिँ क्यान्सर सेल्सहरू बढ्न नदिने, हार्ट डिजिजहरू कम गर्ने, डायबिटिकको पेसेन्टलाई चाहिँ राम्रो गर्छ र यसमा फाइबर धेरै हुन्छ, त्यसबाट चाहिँ कन्स्टिपेसन हुँदैन र एन्टी इन्फ्लामेटोरी ले गर्दाखेरि जिउ झमझमाउने कम हुन्छ र स्याटिटी, यसले चाहिँ भोक कम लाग्छ, त्यसले चाहिँ वेट म्यानेजमेन्ट गर्ने काम पनि गर्छ। नेपालमा यो धान 10 वर्ष पहिला भित्रिएको हो र कृषि अनुसन्धान परिषदले अनुसन्धान गरेर यो चाहिँ नेपाल सरकारले चाहिँ यो धान नेपालको पहाडी क्षेत्रमा लगाउन सकिन्छ भन्ने सिफारिस गरिएको छ। हामीसँग चाहिँ दुई किसिमको धान छ, एउटा कोरियन भेराइटी जुन चाहिँ होचो हुन्छ र एउटा मणिपुरी इन्डियन भेराइटी, त्यो चाहिँ लामो लङ ग्रेन भनिन्छ त्यसलाई। दुईटै यो लङ ग्रेनको चाहिँ धानै कालो हुन्छ र कोरियन ड्वार्फ को चाहिँ धान खैरो हुन्छ र भित्रको चामल चाहिँ कालो हुन्छ। यो नेपालमा हामीले 36 जिल्ला जतिमा विस्तार गरेका छौँ। विभिन्न ठाउँमा खेती भइराखेको छ र धेरै व्यक्तिहरूले यो चाहिँ सेवन गरिराख्नु भएको छ र नेपालमा अहिले Bhatbhateni, Big Mart, super Salisbury, sales veg साथै साना मार्टहरूमा चाहिँ यसको बिक्री वितरण भइरहेको छ। हामीले यसको उद्योग विभागबाट ट्रेडमार्क पनि लिएका छौँ र हामीले प्याकिङ गरेर बजारमा सप्लाई गर्छौँ। यो चाहिँ भर्खर भर्खर भएको हुनाले हाम्रो राष्ट्रिय दैनिक पत्रिकाहरूमा विभिन्न समयमा चाहिँ लेखहरू आइराखेको हुन्छ। त्यसबाट चाहिँ जसले थाहा पाउनु भएको हुन्छ, जसले एकपटक सेवन गरिराख्नु भएको हुन्छ, उहाँहरूले चाहिँ कन्टिन्यू गर्नुहुन्छ। मैले चाहिँ यो कालो धान लगाउन थालेको चाहिँ 7 वर्ष भयो, तर नेपाल सरकारले यो वर्ष मात्रै सिफारिस गरेको छ। नार्क कृषि अनुसन्धान परिषदले पनि त्यसको अनुसन्धान गर्दै रहेको थियो। हामीले पनि अनुसन्धानको साथै यसको खेती विस्तार गर्ने, जनचेतना फैलाउने काम गर्दै रहेका हौँ र त्यसरी मैले चाहिँ 7 वर्षदेखि सरकारी सेवाबाट रिटायर्ड भएपछि म चाहिँ यो कृषिकै उसमा चाहिँ कालो धानको विस्तारको लागि लागि परेको छु। यो चाहिँ जुन अर्को हामीले जो सुरुमा लगाइराखेको धानको अलिकता बोट होचो हुन्छ र त्यो चाहिँ हाम्रो नेपाली ताइचिनसँग क्रस गरे हुनाले त्यो अलिक स्टिकी हुन्छ, अलिक गिलो हुन्छ र यो अर्को जुन इन्डियन भेराइटी छ यो चाहिँ त्यति गिलो हुँदैन, यो चाहिँ लङ ग्रेन हो। हामीले चाहिँ आफूले पनि लगाइराखेका छौँ र यो हामीले कसैलाई देखाउनु पऱ्यो भने यो प्लटमा लिएर आएर देखाउँछौँ र किसानहरूलाई हामीले बिउ वितरण गरेका छौँ। त्यसबाट हामीले किसानसँग चाहिँ त्यो धान खरिद गर्छौँ, उहाँहरूले युज गरेको बाहेक अरू चाहिँ हामी खरिद गर्छौँ। सन्तुष्टि पूर्ण रूपमा छु, किनभनेदेखि अब मैले चाहिँ कम्तीमा एउटा धानको विस्तार गर्नलाई सहयोग पुगिराखेको छ। नेपाल किसानीहरूलाई चाहिँ राम्रो हुन्छ भन्ने आशा लिएको छु। हजुर, यो चाहिँ यो धान चाहिँ खैरो हुन्छ र यो भित्रको चामल चाहिँ यो पुरै कालो हुन्छ। यो हामीले भिजायौँ भनेदेखि आधा घन्टामा चाहिँ त्यो पानी चाहिँ पर्पल कलरको हुन्छ। यो यसलाई 4-5 घन्टा भिजाउने हो, अनि त्यसपछि अर्कोसँग मिसाएर एकजनालाई 20 ग्राम बराबरको हिसाबले चाहिँ खाने। यो मात्रै खाने हो भनेदेखि थोरै खिर बनाएर या फ्राइड राइस बनाएर खान सकिन्छ। धेरै खायो भने यो पचाउन अलिक गाह्रो हुन्छ। बेफाइदा त यसको मैले केही पनि देखेको छैन, फाइदा नै छन्। तर अब यो चाहिँ अलि धेरैले चाहिँ मिसाउनलाई झन्झट मान्नुहुने, अब यो अलिकता गिलो हुन्छ, जसले चाहिँ बासमती राइस खाइराख्नु भएको हुन्छ उहाँहरूलाई अलिक मन नपर्ने हुन्छ। यो चाहिँ अहिलेको उसमा अलिकता महँगो भएको हुनाले अब सबैले अफोर्ड पनि नगर्नु भएको होला, तर अब यो थोरै खानुपर्ने हुनाले खासै त्यति महँगो त पर्दैन र अब यो चाहिँ आफूले जुन राइस खाने हो त्यसैमा मिसाएर खाँदाखेरि चाहिँ खास फरक पर्दैन।
लेख्छ सत्य, बोल्छ तथ्य, अर्थ सरोकार।